हामीले गएको वर्षदेखि प्रस्थानको पुस्तकलाई हामीले अध्ययन गरिरहेका छौँ र आज पनि हामी प्रस्थानकै पुस्तकबाट हामी हाम्रो सिरिजलाई अगाडि बढाउनेछौँ। काठमाडौँमा अहिले तपाईँले मान्छेहरूलाई सोध्नुभयो भने तपाईँलाई कस्तो छ भनेर भन्नुभयो भने उहाँहरूको उत्तर के आउँछ भन्दाखेरि ठिकै छु तर साह्रै व्यस्त छु यार भनेर जहाँबाट पनि खबर आउने गर्दछ। हामी अहिले एउटा यस्तो व्यस्त दुनियाँमा बाँचिरहेका छौँ तर एकदमै अचम्मको क्षणमा पनि बाँचिरहेका छौँ। किनकि तपाईँले हेर्नुहुन्छ भने तपाईँहरू आफैले कपडा धुनु पर्दैन, अब मेसिनले धोइदिन्छ होइन र। पहिला पँधेरोमा गएर दिनभरि लगाएर कपडा धुनु पर्थ्यो भने अहिले बटन थिचेको भरमा तपाईँको कति किलो, झन्डै 7-8 किलो कपडा एकैचोटि धोइदिन्छ त्यहाँनिर। त्यति मात्रै नभएर पहिला पहिला चिठी लेखेर त्यसपछि आफै गएर हालेर त्यसको रिप्लाई कहिले आउला भनेर तपाईँ कुरेर बस्नु पर्थ्यो। अहिले इन्स्टेन्ट तुरुन्तै तपाईँले फोनको भरमा, एउटा बुढी औँलाको भरमा मेसेज तुरुन्तको तुरुन्त तपाईँले पठाउन सक्नुहुन्छ। त्यति मात्रै नभएर भिडियो कल पनि गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। यति मात्रै नभएर अहिले त खाना पनि पकाउनु पर्दैन रहेछ। यो फुडमान्डु भन्ने गजबको एप रहेछ, त्यहाँनिर तपाईँले पैसा तिरेर भन्यो भने ढोकैको अगाडि तपाईँको खानेकुरा पनि ल्याइदिँदो रहेछ। भनेपछि यति सहज को समयमा तपाईँ र म बाँच्दा बाँच्दै पनि तपाईँ र म यति धेरै व्यस्त छौँ, हामीसँग समय नै छैन। अनि आज हामी एउटा यस्तो आज्ञालाई हेर्न गइरहेका छौँ जुन आज्ञा तपाईँ र मलाई बडा कहिलेकाहीँ असहज लाग्दछ। यदि तपाईँसँग बाइबल छ भने प्रस्थान 20 अध्याय, book of Exodus chapter 20, we'll be reading from verse 8 to 11. 8 देखि 11 हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 20 अध्याय 8 पददेखि लिएर 11 पदसम्म। यहाँनिर हामी चौथो आज्ञाको बारेमा केही कुराहरू हेर्नेछौँ। प्रस्थान 20 8 देखि 11 म तपाईँको निम्ति पढिदिनेछु। यसरी लेखिएको छ, सबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा, न कमारीले, न गाईबस्तुले, न मूल ढोका भित्र भएका परदेशीले केही काम गरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो भनेर यहाँनिर वचनमा लेखिएको छ। सबभन्दा पहिला सबातको बारेमा तपाईँले हेर्नुभयो भने 8 पदले के भन्छ भन्दाखेरि सबात दिन पवित्र मान्नुपर्छ भन्ने के गर्नु रे? याद राख्नु। किन याद राख्नु भनेर भनेको? रिमेम्बर। किनकि हामी सजिलै बिर्सने गर्दछौँ। त्यही भएर सबैभन्दा पहिला के भनेको छ भन्दाखेरि के गर्नु के नगर्नु भन्दाखेरि पनि सबात दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु भन्ने शब्द यहाँनिर एकदमै धेरै महत्त्वपूर्ण छ। याद राख्नु भनेको आज शनिबार हो, आज सबात दिन हो भनेर त्यो सम्झेर मात्रै पुग्दैन रहेछ क्या। जस्तै यसलाई उदाहरणको रूपमा बुझौँ। जस्तै उदाहरणको लागि तपाईँको म्यारिज एनिभर्सरी छ अरे, आज तपाईँको म्यारिज एनिभर्सरी हो अरे, यसो कल्पना गर्नुहोस्। तपाईँ बिहान उठ्नुहुन्छ, ओहो बुढी आज त हाम्रो म्यारिज एनिभर्सरी है, देख्यौ मलाई त डेट याद भयो नि भनेर भन्नुहुन्छ। अनि खुरुक्कन तपाईँ अफिस जानुहुन्छ भने कस्तो हुन्छ होला? श्रीमतीले स्याबास बुढा भन्नुहुन्छ, याद रहेछ तपाईँलाई भनेर पनि भन्नुहुन्छ। त्यही भएर याद राख्नु भनेको it's more than that होइन। त्यही भएर याद राख्नु भनेको केवल मिति याद छ, आज शनिबार हो भनेर याद गर्नु मात्रै होइन रहेछ, तर त्यो याद गर्नु भनेको त्यो दिनलाई उत्सव मनाउनु हो। जस्तै एनिभर्सरीमा तपाईँ अब सँगै बेलुका बसेर खाना खानुहुन्छ कि गुलाफको गुच्छा दिनुहुन्छ कि अझ धेरै पैसा छ भने सुनै पो दिनुहुन्छ कि होइन, त्यो दिनलाई सामान्यभन्दा अलिकति फरक तरिकाले अलिकति विशेष तपाईँले बनाउने भरमग्दुर प्रयास गर्नुहुन्छ होइन र? अनि जब परमेश्वरले सबात दिन पवित्र मान्नुपर्छ भने याद राख्नु भनेर भन्दै गर्दाखेरि यो खालि याद राख्ने कुरा मात्रै होइन, यो भनेको त्योभन्दा पनि बढी रहेछ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर हामीले पवित्र चाहिँ कसरी मान्ने त सबात दिनलाई, अथवा यो व्यवस्थामा भन्न खोजेको कुरा के हो भन्ने कुराको तीनवटा कुराको अध्ययन आज हामी गर्नेछौँ। सबैभन्दा पहिला यहाँनिर कामलाई एउटा वरदानको रूपमा प्रस्तुत गरिएको छ। The gift of वर्कको बारेमा यहाँ परमेश्वरले भन्नुहुन्छ। दोस्रो, कामको बन्धनको बारेमा पनि हामी हेर्नेछौँ, the bondage of work. र तेस्रो भनेको कामबाट विश्राम, the rest from work. होइन, जुन कामको ढाँचा परमेश्वरले यो खण्डमा दिनुभएको छ, कामको वरदान, कामको बन्धन र कामको विश्रामको बारेमा हामी केही कुरा हेर्नेछौँ। सबभन्दा पहिला 8 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर के भनेको छ भन्दाखेरि सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु भनेर यहाँनिर लेखेको छ।
विश्रामको लागि आज्ञा दिनुभन्दा अगाडि कामको लागि आज्ञा दिनुभएको छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के गर्नु रे, 6 दिनसम्म सबै काम गर्नु भनेर यहाँनिर लेखिएको छ। अनि यो एकदमै धेरै अचम्मको कुरा लाग्छ मलाई। हाम्रोमा चाहिँ अस्ति नै भर्खर हामीले फेथ एन्ड वर्क्सको एक दिने कार्यक्रम गरेका थियौँ। अनि त्यो बेलामा हामीले के भन्छौँ भन्दाखेरि हामीले चाहिँ कामलाई दुई भागमा वर्गीकरण गरेका छौँ, एउटा पवित्र काम र अर्को अपवित्र काम। चर्चभित्र गर्ने काम पवित्र, स्याक्रेड, र चर्च बाहिर गर्ने काम अपवित्र अथवा सेकुलर भनेर चाहिँ हामीले चाहिँ डिभाइड गर्ने गर्दछौँ। तर तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने यहाँनिर कामलाई वर्गीकरण गरिएको छैन, काम भनेको काम नै हो भनेर यहाँनिर लेखिएको छ। अनि मैले एउटा आर्टिकल पढेको थिएँ, त्यो आर्टिकलमा चाहिँ परमेश्वरलाई दुईवटा कामदारको रूपमा यहाँनिर प्रस्तुत गरेको थियो। एउटा परमेश्वर म्यानुअल वर्करको रूपमा पनि त्यहाँनिर काम गर्नुभएको छ उत्पत्तिको पुस्तकमा, शारीरिक कामदार, र अर्को भनेको कार्यकारी एक्जिक्युटिभ वर्करको रूपमा पनि परमेश्वरले काम गर्नुभएको हामीले देख्न सक्दछौँ। So I've read an article which describes the God as two types of worker. One is a manual worker, अर्को भनेको चाहिँ एक्जिक्युटिभ वर्कर भनेको। यो भनेको के होला भनेर तपाईँलाई लाग्छ भने तपाईँले हेर्नुहुन्छ भने भजन सङ्ग्रहको पुस्तकले के भन्छ भन्दाखेरि आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले के गर्छ अरे, उहाँका हातको सिपको घोषणा गर्दछ। परमेश्वरले सबै कुरालाई यस्तो मजाले बनाउनु भएको छ। तपाईँले हेर्नुहुन्छ भने उहाँले यो क्रिएसनमा, यो सृष्टिमा एकदमै सक्रिय भएर आफ्नो भाग जनाउनु भएको छ। त्यति मात्रै नभएर जब येशू आउनुभयो, येशू आफैले पनि सिकर्मीको रूपमा काम गर्नुभएको कुरा हामीले देख्न सक्दछौँ। पसिना बगाउनु भएको छ। त्यही भएर पसिनाको मूल्य के हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। तर अर्को अर्थमा हेर्दाखेरि उहाँ एक्जिक्युटिभ वर्करको रूपमा, कार्यकारी कामदारको रूपमा पनि हुनुहुन्छ। उहाँले वचन बोलेर सृष्टि गर्नुभयो, उहाँले योजना बनाउनु भयो, आदेश दिनुभयो र अव्यवस्थालाई व्यवस्थामा लिएर आउनुभयो भनेर देख्न सक्दछौँ। त्यही भएर परमेश्वरको यो दुईटैवटा पाटोले हामीलाई के देखाउँदछ भन्दाखेरि तपाईँको काम,
चाहे तपाईँ अफिसमा बसेर कम्प्युटर चलाउनुहोस् वा तपाईँ खेतमा गएर हलो जोत्नुहोस् र पसिना बगाउनुहोस्, काम परमेश्वरको लागि बहुमूल्य छ। कामलाई परमेश्वरले कदर गर्नुहुन्छ भनेर यहाँनिर लेखाएको छ। अनि यो काम चाहिँ वरदानको रूपमा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। मलाई एकदमै धेरै खुसी लाग्छ कि हाम्रो मण्डलीमा थुप्रो प्रकारका को क्षेत्रमा, थुप्रो क्षेत्रमा काम गर्ने कामदारहरू हुनुहुन्छ। यहाँनिर फोटोग्राफरहरू हुनुहुन्छ, फोटोग्राफर र भिडियोग्राफरहरू, फेथ फिल्म्सका भाइहरू। जब तपाईँले लेन्सबाट हेर्नुहुन्छ र बितिरहेको समयलाई क्लिक गरेर रोकिदिनुहुन्छ, तपाईँले अनन्तताको परमेश्वरको काम गरिराख्नु भएको छ। एकचोटि यसो विचार गर्नुहोस् त, जब ती मानिसहरूले तपाईँले खिचेको फोटोहरूलाई आजको 10 वर्षपछि, 20 वर्षपछि फर्केर हेर्छन्, उनीहरूको मुखमा एक प्रकारको मुस्कान आउँदछ। त्यही भएर तपाईँले परमेश्वरको काम गरिराख्नु भएको छ, फेथ फिल्म्सको काम होइन। यहाँनिर सुनका होइन यी गरगहनाहरू बनाउने काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँनिर। जब तपाईँले आगोमा सुनलाई तताउनुहुन्छ, फोहोर हटाएर चम्किलो बनाउनुहुन्छ, तपाईँले मुक्तिदाता परमेश्वरको छाया देखाउँदै हुनुहुन्छ। जुन प्रकारले परमेश्वरले तपाईँ र मलाई निखार्दै हुनुहुन्छ, त्यो निखुर सुनबाट मानिसहरूको अनुहारमा मुस्कान दिने काम, उनीहरूलाई अझ राम्रो बनाउने काम तपाईँले गरिराख्नु भएको छ। यहाँ शिक्षकहरू पनि हुनुहुन्छ। जब तपाईँ आफ्नो कक्षा कोठामा उभिनुहुन्छ र विद्यार्थीहरूको मनबाट अज्ञानताको पर्दा हटाउनुहुन्छ, तपाईँले गड अफ ट्रुथ अथवा सत्यताका परमेश्वरको ज्योति तपाईँले फैलाउने काम गरिराख्नु भएको छ। यहाँनिर बिल्डर्सहरू पनि हुनुहुन्छ। तपाईँलाई लाग्छ होला बिल्डिङको काम भनेको चाहिँ सेकुलर काम हो भनेर, होइन। जब तपाईँले इट्टामाथि इट्टा थप्नुहुन्छ, तपाईँले मानिसलाई घाम पानीबाट जोगाउने आश्रय, एउटा रेफ्युज दिँदै हुनुहुन्छ, जसले परमेश्वरकै झल्को दिँदछ कि हाम्रो आश्रय भनेको परमेश्वर। जब हामीले ग्यादरिङ बनाउँदै थियौँ, झाडी नै झाडी थियो, अस्तव्यस्तताकोबाट यहाँनिर हाम्रा बिल्डर्सहरूले काम गरेर यति राम्रो भवन यहाँनिर बनाउनु भएको छ। हेर्नुहोस् त, this is also work of God. सबै कुराहरू परमेश्वरको। यहाँ पसले र व्यवसायीहरू पनि हुनुहुन्छ। जब तपाईँ सामान मिलाउनुहुन्छ, इमान्दारिताको साथमा ग्राहकहरूको आवश्यकता पुरा गर्नुहुन्छ, तपाईँले प्रबन्धक परमेश्वरको हात बनेर समुदायको सेवा गर्दै हुनुहुन्छ।
यसैले हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि शनिबार मण्डलीको भवनमा गाउनु मात्रै आराधना होइन, तपाईँको काम गर्ने टेबल नै तपाईँको आराधनाको स्थान हो। हामीले बुझ्नुपर्ने कुरा भनेको यही नै हो। अनि अर्को कुरा के हो भन्दाखेरि कामको विषयमा कुरा गर्दै गर्दाखेरि हाम्रो चाहिँ कस्तो मानसिकता छ भन्दाखेरि चाहिँ हामी चाहिँ कामलाई केवल तलबको खामसँग तुलना गर्छौँ। पैसा आउँछ भने काम हो, नत्र होइन भनेर हामी भन्छौँ। तर एकदमै गलत सोच हो यो। तपाईँले हेर्नुहुन्छ भने जब उत्पत्तिमा परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभएको थियो अनि त्यो सृष्टि गरिसकेपछि परमेश्वरले आदमलाई बगैँचाको रखवाली गर्नको निम्ति, जनावरहरूको नाम दिनको निम्ति त्यो काम एउटा दिनुभएको थियो। त्यहाँनिर आदमको तलब तोकिएको थिएन। तपाईँको बाइबलमा छ कि थाहा छैन, एउटा जनावर बराबर 5 रुपियाँ दिन्छु आदम सिद्धा भनेर भन्नुभयो होला, होइन होला सायद त्यहाँनिर। त्यही भएर हामीले आफ्नो कामलाई तलबसँग, पेसँग, खामसँग हामीले तुलना गर्न नमिल्ने रहेछ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ यहाँनिर। किनभने काम भनेको केवल पैसा कमाउनु मात्रै होइन, काम भनेको परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नु हो, तपाईँको रेस्पोन्सिबिलिटी। अनि जब तपाईँले यो सत्यतालाई बुझ्नुहुन्छ, यसले हाम्रो समाजका धेरै भ्रमहरूलाई चिर्ने र तोड्ने काम गर्दछ। किनकि कतिजना बेरोजगार हुनुहुन्छ होला जो कामको खोजीमा हुनुहुन्छ। काम खोज्नु पनि आफैमा एउटा काम हो। त्यही भएर त्यसलाई तपाईँले निराश भएर ओहो म त बेकाममाको भएँ भनेर तपाईँले आफूले आफूलाई त्यो गिल्टी फिल गर्नुपर्ने जरुरी छैन। यहाँनिर धेरै हाउसवाइफहरू हुनुहुन्छ, गृहिणी आमाहरू हुनुहुन्छ, उहाँको कामलाई पनि यो कन्सेप्टले, यसले चाहिँ एकदमै धेरै उच्च सम्मान दिएको हामीले देख्न सक्दछौँ।
समाजले सोध्छ तपाईँको काम के गर्नुहुन्छ, अनि कोही कतिजना चाहिँ लजाएर म त घरै बस्छु, बच्चाहरू हेर्छु, भाँडा माझ्छु भन्ने जस्तो तपाईँलाई लाग्छ होला। त्योभन्दा ठुलो कामहरू केही पनि छैन। तपाईँले तलब पाउनुहुन्न, तर तपाईँले मानिस निर्माण गर्दै हुनुहुन्छ, आफ्नो परिवार निर्माण गर्दै हुनुहुन्छ, आफ्ना छोराछोरी निर्माण गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको पालन पोषण गर्ने चरित्रलाई देखाउँदै हुनुहुन्छ। अनि यो काम भनेको कुनै सिइओको काम भन्दा पनि कम चाहिँ छैन। त्यही भएर कामलाई परमेश्वरले एकदमै सम्मानको रूपमा गर्नुभएको हामीले यहाँनिर देख्न सक्दछौँ। अनि यही पदमा तपाईँले हेर्नुभयो भने कस्तो मजाको कुरा परमेश्वरले गर्नुहुन्छ। 6 दिनमा परमेश्वरले सृष्टि गर्नुभयो भनेर यहाँ भनिएको छ, हेर्नुहोस् त। किनकि 11 पद, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो भनेर भनेको छ यहाँनिर। यस्तो खतरा परमेश्वर तपाईँ र मेरो भैजा भन्दाखेरि हुने कुरालाई किन 6 दिन लगाउनु भयो? एकै दिनमा बनाउन सक्नुहुन्न थियो र परमेश्वरले? किन 6 दिन लगाउनु भयो? यसो विचार गर्नुहोस् त। तपाईँ मेरो लागि उहाँबाट सिकौँ भन्नको निम्ति, किनकि उहाँले तपाईँ र मलाई काम गर्ने तरिका सिकाउँदै हुनुहुन्थ्यो। उहाँले ठुलो कामलाई सानो सानो भागमा विभाजन गर्नुभएको हामीले यहाँनिर देख्न सक्दछौँ। हरेक दिनको अन्त्यमा परमेश्वर रोकिनु भयो भनेर भनेको छ। अनि उहाँले आफ्नो कामलाई हेर्नुभयो अनि उहाँले भन्नुहुन्छ this is good भनेर उहाँले सिद्धाउनु भएको छ। अनि हामीलाई चाहिँ बडा गाह्रो हुन्छ यो भन्नको निम्ति। हामी नेपालीहरूको के बानी छ भन्दाखेरि सधैँ भोलिको चिन्ताले आजको खुसी मारिरहेका हुन्छ। दिनभरिमा के अचिभ गऱ्यौँ भन्ने कुरा हाम्रो लागि त्यति धेरै मूल्यवान हुँदैन। भोलि कति काम बाँकी छ भनेर टाउको दुखाएर औषधि खाएर सुत्छौँ हामी, होइन र? रोकिन्छौँ र? आज दिनभरिमा मैले कति काम सिद्धाएँ, वाह this is good भनेर हामी भन्छौँ, कहिले पनि भन्दैनौँ। जहिले भोलिको चिन्ता लिएर हामी बसिरहेका हुँदछौँ। तर परमेश्वर चाहनुहुन्छ कि हामी हरेक साँझ प्रभु आजको लागि मेरो जिम्मेवारी सकियो, यो असल छ भनेर सन्तुष्टिको सास फेरेर प्रभुलाई धन्यवाद दिएर सुत्न सकौँ। अनि त्यसपछि यहाँनिर भनिएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा 11 पदमा, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो, त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र ठान्नुभयो भनेर यहाँनिर पवित्र गर्नुभयो भनेर लेखिएको छ। त्यही भएर विश्राम भनेको के हो भन्दाखेरि हामीलाई विश्राम भन्ने बित्तिकै चुप्पो लाएर बस्ने सुत्ने भन्ने जस्तो लाग्छ भने विश्राम गर्नु भनेको त्योभन्दा बढी नै छ। विश्रामको अर्थ केही नगर्नु मात्रै होइन, यसको अर्थ आफ्नो कामबाट पछि हेरेर सन्तुष्ट हुनु र परमेश्वरमा रमाउनु हो भनेर यहाँनिर बताइएको छ।
तर जब तपाईँले यहाँनिर हेर्नुहुन्छ, काम चाहिँ एक प्रकारको बर्डनको रूपमा, बोझको रूपमा आएको हामीले देख्न सक्दैनौँ। हामीलाई परमेश्वरले भन्नुभएको छ सातौँ दिनमा विश्राम गर्नु भनेर। अनि हामीले नेपालीहरूमा यहाँनिर शनिबारको दिनलाई चाहिँ विश्रामको दिन अथवा परमेश्वरको सङ्गतिको निम्ति छुट्याइएको दिन, परिवारसँग सङ्गति गर्न, परिवारसँग मेलमिलाप गर्न, परिवारसँग घुम्न छुट्याइएको दिन भनेर हामी भन्ने गर्दछौँ। तर हामीलाई रोकिन एकदमै धेरै बडा गाह्रो हुन्छ नि, होइन? शनिबारको दिनमा पनि काठमाडौँको महँगी प्रतिस्पर्धामा विश्राम लिनु भनेको ठुलो जोखिम हो भन्ने जस्तो तपाईँ र मलाई लाग्दछ। हामीलाई लाग्छ कि मैले शनिबार पसल बन्द गरेँ भने मेरो ग्राहकहरू अन्धै जानेछन्, मैले 7 दिन काम गरिनँ भने म अरूहरूभन्दा निकै पछि पर्नेछु भन्ने सोच तपाईँ र मेरोमा आउँदछ। अनि तपाईँले हेर्नुहुन्छ भने यही व्यवस्थाको कुरालाई परमेश्वरले पछि पनि दोहोऱ्याउनुहुन्छ। कहाँनिर भन्दाखेरि व्यवस्थाको पुस्तकमा। अनि यहाँ चाहिँ निकै अचम्म तरिकाले परमेश्वरले यही आज्ञालाई दोहोऱ्याउनुहुन्छ। व्यवस्थाको पुस्तक 5 अध्यायको 14 र 15 मा परमप्रभुले के भन्नुहुन्छ भन्दाखेरि, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो, त्यसमा तिमीहरूले केही काम नगर्नु। 15 पद, तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनु भयो सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबात मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो भनेर यहाँनिर कारण खुलाइएको छ। किन सबात पालना गर्ने भन्दाखेरि जब तपाईँले उनीहरूको मिश्रको जीवनलाई हेर्नुहुन्छ, मिश्रको जीवनमा उनीहरूको लागि छुट्टी थिएन, उनीहरूले सबात मनाउन पाउँदैनथे। उनीहरूले कति इँटा उत्पादन गरे भन्ने कुराको आधारमा उनीहरूले कति खानेकुरा खान पाउने भन्ने कुराको निर्धारण फारोले गर्दैथ्यो। त्यही भएर व्यवस्थाको पुस्तकमा परमेश्वरले सबातको आज्ञालाई फेरि दोहोऱ्याउँदै गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि विश्राम मान्नुको कारण भनेको सृष्टि होइन तर दासत्वबाट मुक्ति हो भन्ने कुरा यहाँनिर बताउँदै हुनुहुन्छ। मिश्र देशमा दासहरूको जीवन कस्तो थियो एकचोटि यसो हेर्नुहोस् त। उनीहरूले विश्राम भन्ने शब्द पनि त्यहाँनिर उनीहरूले सुनेका थिएनन्। दासको काम के थियो भन्दाखेरि काम गर वा मर, यदि तिमीहरूले काम गरेनौ भने तिमीहरू मर्नुपर्छ। अनि आजको हाम्रो समाजले पनि हामीलाई त्यही भनिरहेको छैन र? तिमीहरू त्यति नै हो जति तिमीहरूले उत्पादन गर्दछौ, यदि तिमी रोक्यौ भने तिम्रो कुनै अस्तित्व नै छैन। त्यही भएर हामी दिन रात एक गरेर हामी मरिमेटी काम गरिरहेका हुँदछौँ। यसरी ग्यादरिङ परिवार तपाईँले सुन्नुपर्ने कुरा भनेको जब तपाईँ शनिबार आफ्नो पसलको सटर तान्नुहुन्छ वा तपाईँ ल्यापटप बन्द गर्नुहुन्छ, क्यामेराको लेन्सलाई पनि बन्द गर्नुहुन्छ, कलमलाई विश्राम गर्नुहुन्छ, तपाईँले संसारलाई एउटा यस्तो शक्तिशाली सन्देश दिँदै हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ कि म मेसिन होइन, म फारोको दास होइन, म परमेश्वरको स्वतन्त्र छोराछोरी हुँ।
त्यही भएर विश्राम गर्नु भनेको एउटा विश्वासको कदम हो। तपाईँले त्यसमा के घोषणा गर्नुहुन्छ भन्दाखेरि प्रभु म रोकिन्छु किनकि म विश्वास गर्छु कि म नहुँदा पनि तपाईँले यो संसार र मेरो परिवारलाई चलाउन सक्नुहुन्छ। यही नै हो तपाईँले घोषणा गर्ने भनेको। तर जब तपाईँले आफ्नो कामलाई हेर्नुहुन्छ, सबभन्दा गहिरो कुरा भनेको कामको बारेमा पनि हेऱ्यौँ, काम किन बोझिलो हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। तपाईँले कामको बन्धनलाई हेर्दै गर्दाखेरि तपाईँले यसो विचार गर्नुहुन्छ कि तपाईँले शरीरलाई विश्राम दिए तापनि तपाईँको मन अझै पनि काम गरिरहेको हुन्छ। तपाईँ ओछ्यानमा हुनुहुन्छ तर दिमाग अफिसमै हुन्छ, होइन र? ठ्याक्कै त्यही होइन र? किन? किनकि टिम केलर भन्ने एकजना थियोलोजियन हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ प्रत्येक कामको मुनि अर्को एउटा काम लुकेको हुन्छ अरे कि, जसलाई चाहिँ उहाँले कामभित्रको काम अथवा वर्क अन्डरनिथ the work भनेर त्यहाँनिर भन्नुहुन्छ। अनि यो कामभित्रको काम भनेको के हो भन्दाखेरि चाहिँ यो कामभित्रको काम भनेको तपाईँ र मेरो अस्तित्व, तपाईँ र म कति खतरा छौँ भन्ने कुरा प्रमाणित गर्ने काम हो अरे कि, जसलाई सेल्फ जस्टिफिकेसन भनेर पनि भनिन्छ। हामी किन यति धेरै दौडिरहेका छौँ? किनकि हामीलाई लाग्छ कि यदि हामीले पर्याप्त काम गऱ्यौँ, पर्याप्त कमायौँ, पर्याप्त असल बन्यौँ भने हामीले विश्वास, विश्राम वा विश्वास र महत्त्व कमाउनेछौँ। तर यो काम कहिले पनि सकिँदैन।
अनि संसारका सबै धर्मकर्महरूलाई तपाईँले हेर्नुहुन्छ, संसारका सबै वादहरूलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूले के भन्छन् भन्दाखेरि काम गर, प्रयास गर, अनि सायद अन्त्यमा विश्राम पाउनेछौ। तर तपाईँ र मैले विश्वास गरेको सुसमाचार निकै फरक छ। यो सुसमाचारले भन्छ विश्राम पाऊ अनि मात्र तिमीले काम गर्न सक्नेछौ। हेर्नुहोस् त, ठ्याक्कै उल्टो जस्तो हामीलाई लाग्दछ। संसारले के भन्छ भन्दाखेरि तिमीले आफ्नो अस्तित्वलाई प्रमाणित गर्नको निम्ति तिमीले काम गर्नुपर्छ। तर बाइबलले के भन्छ भन्दाखेरि तिमी पहिला विश्राम गर अनि पछि मात्रै तिमीले काम गर्न सक्नेछौ। How can this be? कसरी होला? अनि जब तपाईँले येशूलाई हेर्नुहुन्छ, येशूले के भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कै यही नै कुरा त्यहाँनिर बताउनुहुन्छ। तपाईँ र मेरो मनभित्रमा भएका यी विचलनहरू, तपाईँ र मेरो मनभित्र भएका अशान्तिहरू सुतेर विदेशमा घुमेर हट्दैन रहेछ। त्यो अशान्तिहरूको एकमात्र समाधानको निम्ति येशूले भन्नुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। अनि पछिल्लो अर्को खण्डमा तपाईँले हेर्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ भन्दाखेरि सबाथको प्रभु म हुँ, I am the Lord of Sabbath भनेर त्यहाँनिर येशूले आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यही भएर तपाईँले बुझ्नुपर्ने कुरा भनेको सबाथको विश्राम भनेको, सबाथ भनेको क्यालेन्डरको एक दिन वा शनिबार आइतबार जुनसुकै दिन होस् त्यो होइन। सबाथ भनेको एक व्यक्ति हुनुहुन्छ जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ र उहाँले हामीलाई केवल बिदा दिनुभएको होइन, उहाँले हामीलाई आफूले आफैलाई नै दिनुभएको कुरा हामीले देख्न सक्दछौँ। त्यही क्रुसमा नै येशूले हाम्रो अशान्ति, हाम्रो दौडधुप र हाम्रो पापको भारी आफ्नो काँधमा लिनुभएको छ। उहाँले त्यो काम पुरा गर्नुभएको छ जुन काम तपाईँ र मैले कहिले पनि गर्न सक्दैनथ्यौँ। त्यही भएर येशू क्रुसमा चिच्याउनुहुन्छ। उहाँले बोलेको अन्तिम शब्द पनि यही नै थियो, अब सिद्धियो, it is finished. यसको अर्थ तपाईँले आफैलाई प्रमाणित गर्ने त्यो कहिले नसकिने दौड अब सकिएको छ। जब तपाईँ यो विश्वास गर्नुहुन्छ अनि तपाईँको काम गर्ने शैली अब परिवर्तन हुँदछ। अब तपाईँ कोही बन्नको लागि तपाईँ कहिले पनि काम गर्नुहुन्न, तर तपाईँ कोही हुँ अथवा परमेश्वरको प्रिय सन्तान हुँ भन्ने खुसीमा तपाईँले काम गर्नुहुन्छ। जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ त्यही ठाउँमा तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भन्ने त्यो परिचयसहित, त्यो निर्धक्कतासहित तपाईँले काम गर्नुहुन्छ। तपाईँको कामबाट अब तपाईँले परिचय खोज्नु पर्दैन, किनकि त्यो परिचय केवल येशूबाट मात्रै आउँदछ। तपाईँ र म परमेश्वरको सन्तान हो, यो कुरालाई कसैले पनि हटाउनै सक्दैन, मेटाउनै सक्दैन। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, यो सत्यतालाई कुनै पनि कुराले हटाउनै सक्दैन। चाहे तपाईँ नगरपालिकाको काम गर्ने मान्छेहरू हुनुभएको होस्, चाहे तपाईँ मेयर हुनुभएको होस्, फोहोर उठाउने मान्छेदेखि लिएर टेबलमा बस्ने हाकिम, सबै मानिसहरू परमेश्वरको नजरमा उति नै महत्त्वपूर्ण छन्, उनीहरूको काम उति नै मूल्यवान छन् भनेर बाइबलले यहाँनिर बताउँदछ। त्यही भएर तपाईँको कामबाट तपाईँले अब आफ्नो परिचय दिनु पर्दैन। तपाईँको परिचय परमेश्वरमा निर्धारित भइसकेको छ। तपाईँ परमेश्वरको प्रिय सन्तान हुनुहुन्छ अनि यही सहित नै काम गर्नको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। तपाईँको काम अब तपाईँको आफैलाई बचाउने प्रयास होइन, यो परमेश्वरको प्रेमप्रतिको धन्यवाद हो। अनि यही नै येशूमा पाइने साँचो विश्राम हो। अब तपाईँ काम त गर्नुहुन्छ, तर तपाईँ आफैलाई बचाउनको निम्ति होइन। तपाईँ काम गर्नुहुन्छ अब कृतज्ञताले भरिएर, प्रभु म आइतबारदेखिको काममा, यो काम भनेको मेरो आफ्नो पेट पाल्नको निम्ति, परिवारको निम्ति होइन, यो काम पनि तपाईँकै काम हो र यही कामबाट म तपाईँको महिमा गर्दछु भन्ने त्यो प्रेरणासहित, त्यो प्रार्थनासहित तपाईँ आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ। तपाईँको अस्तित्व अब तपाईँको काममा अडिएको छैन, तर तपाईँको अस्तित्व ख्रिस्टको प्रेममा सुरक्षित छ। त्यसो हो भने यी सत्यताहरूलाई ध्यानमा राख्दै तपाईँ र मैले यो विश्रामको दिनलाई कसरी चाहिँ उत्सव मनाउन सक्दछौँ? तीनवटा कुराहरू, 3H भनेर भन्छु अङ्ग्रेजीमा। सबभन्दा पहिला यस दिनलाई, विश्रामको दिनलाई पवित्र बनाउनुहोस्। प्रस्थान 20 भन्दछ यसलाई मान्नको निम्ति याद राख भनेर त्यहाँनिर भन्नुभएको छ। हप्ताको एक दिन आफ्नो नियमित कामबाट कट अफ तपाईँ हुनुहोस्, मण्डली आउनुहोस्। परिवारहरू, विशेष गरी आमा बुवाहरू, तपाईँका छोराछोरीहरूले तपाईँलाई नै हेरिरहेका हुँदछन्। त्यही भएर यदि तपाईँकै जीवनमा नै प्रार्थना छैन, तपाईँको जीवनमा नै तपाईँ आफैले बाइबल अध्ययन गर्नुहुन्न, तपाईँ आफैले ल है आज चाहिँ शनिबारको दिन हो, आज आराधना गर्ने दिन हो भनेर तपाईँ उत्साहित हुनुहुन्न भने तपाईँको छोराछोरीहरूले के सिक्छन् होला? त्यही भएर बुवा आमाहरू, तपाईँका छोराछोरीहरूले तपाईँलाई हेरिरहेका छन्, छोराछोरीहरू तपाईँका साथीहरूले तपाईँलाई हेरिरहेका छन्। तपाईँले मण्डली जानुलाई कर वा बर्डन मान्नुभयो भने उनीहरूले परमेश्वरलाई कहिले पनि प्रेम गर्न सिक्ने छैनन्। त्यही भएर आराधनालाई तपाईँको घरको केन्द्र बनाउनु पर्दछ। सब्बात दिन पवित्र मान्नुको अर्थ के हो भन्दाखेरि आजको दिन अथवा हप्ता दिनभरि नै हामी परमेश्वरको महिमा गर्दछौँ, तर आज विशेष दिन प्रभुको निम्ति अलग गरिएको दिन हो भने यसलाई मण्डलीमा र आफ्नो घरमा पवित्र बनाउनुहोस्। दोस्रो, मेक it healthy. यसलाई एकदमै धेरै स्वस्थ पनि बनाउनुहोस्। कसरी स्वस्थ बनाउनुहोस्? तपाईँ र म परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दाखेरि हामी सम्बन्ध बिना बाँच्नै सक्दैनौँ। तपाईँले हेर्नुहुन्छ भने परमेश्वर पिता, पुत्र र पवित्र आत्मा त्रिएकको सम्बन्धमा हुनुहुन्छ अनि God is in the community. त्यो समुदायमा भएको कारणले गर्दाखेरि हामीलाई समुदाय र परिवार एकदमै धेरै अपरिहार्य हुँदछ। हामी सबैको भित्र मलाई कसैले चिनोस्, मेरो वास्ता गरोस् भन्ने प्रकारको त्यो आवाज हाम्रो मनमा गुन्जिरहेको हुँदछ। यसैले यो समय भनेको मोबाइलको स्क्रिनमा होइन। कसरी यसलाई एकदमै धेरै हेल्दी बनाउने भन्दाखेरि फेसबुकमा लेखेर होइन, यो बेलामा मण्डलीको सङ्गतिमा, दाजुभाइ दिदीबहिनीहरूको प्रार्थनामा तपाईँ र म सहभागी हुन सक्दछौँ। भन्नुहोस् न एकजना, ल ल आज म तपाईँसँग कफी खान चाहन्छु, आज म तपाईँसँग ब्रेकफास्ट गर्न चाहन्छु, आउनुहोस् म तपाईँलाई रेस्टुरेन्ट लिएर जान्छु, अनि कुराकानी गर्नुहोस् न, कति धेरै हेल्दी हुन्छ होला। यो वर्षको हाम्रो थिम पनि त्यही होइन र, growing deeper going further. Deeper कसरी एकअर्कासँगको सम्बन्धमा कसरी गर्ने, कसरी यसलाई अझ धेरै हेल्दी बनाउन सक्नुहुन्छ होला, आज हामीले यहीँनिरबाट विचार गर्नुपर्दछ। किनकि बाइबलमा तपाईँले हेर्नुभयो भने गलातीको पुस्तकले भन्दछ, एउटाले अर्काको भारी उठाओ। कहिलेकाहीँ हाम्रो जीवनको बोझ यति धेरै भारी हुन्छ कि हामी एक्लै त्यसलाई बिसाउनै सक्दैनौँ। अनि मण्डलीका हामी सबैजना हामी अन्तर्यामी होइनौँ, त्यही भएर तपाईँको मनमा के चलिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर तपाईँहरूले भन्न सक्नुहुन्छ फोन गरेर कि मेरो मनमा यस्तो कुराहरू भइरहेको छ, दाई दिदी भाइ के म आज तपाईँसँग भेट्न सक्छु? अनि कुरा सेयर गर्नुहोस् न। Make it healthy. तेस्रो, मेक it happy. यसलाई आनन्दित पनि बनाउनुहोस्। हामीले बुझ्नुपर्ने कुरा भनेको अघि नै मैले भने कि हामी सम्बन्ध बिना बाँच्न सक्दैनौँ। त्यही भएर जुन यो परिवारको लागि तपाईँले छुट्टीको दिन भनेर राख्नुभएको छ, पसल बन्द गर्नुभएको छ, पसल बन्द गर्दैमा तपाईँले सबाथलाई एकदमै फलदायी बनाउनुहुन्न। तर आजको दिनमा तपाईँको समय मोबाइलको स्क्रिनमा होइन, आफ्नो परिवार र प्रियजनहरूको आँखामा हेरेर उनीहरूलाई पूर्ण ध्यान दिनुहोस् न। यस्तो आत्मीयताले हाम्रो आत्मालाई जुन पोषण दिन्छ त्यो एक्लै बस्दा कहिले पनि पाइँदैन। त्यही भएर परिवारसँग बसेर खाना खानुहोस्, एकअर्कासँग हाँस्नु, एकअर्कासँग कुरा गर्नुहोस्, घरमा तनाव होइन, प्रेमको वातावरण बनाउनुहोस्। परिवारसँग आउटिङमा जानुहोस् न, घरमा सधैँ खानुहुन्छ होइन, कुनै एउटा ठाउँमा जानुहोस्, खाना खानुहोस्। तर विडम्बना भनेको जुन रेस्टुरेन्टमा हामी जान्छौँ त्यो बेलामा पानी आइपुग्नुभन्दा अगाडि पनि हामी पहिल्यै मोबाइलको वाइफाई मागिहाल्छौँ, अनि त्यसपछि परिवार नै खाना खान गएको भने आफ्नो आफ्नै टुक्रे दुनियाँमा हामी रमाइरहेका हुँदछौँ। आजको दिनलाई यस्तो एउटा मिनिङफुल बनाउनुहोस्, फोन सोन सबै साइड लगाइदिनुहोस्, परिवारको कुरा गर्नुहोस् न। छोरालाई सोध्नुहोस् न, छोरा कुन कुन कुरामा तिमी स्ट्रगल गरिरहेका छौ, कुन कुन कुरामा सङ्घर्ष गरिरहेको छु, के मैले तिमीलाई माया गरेँ, तिम्रो आवश्यकताहरू सबै पुरा भएको छ? बाउले छोरालाई, आमाले छोरीलाई, छोराछोरीहरूले बाउआमालाई कुराकानी सोध्नुहोस् न। मेक it happy, यसलाई आनन्दित बनाउनुहोस्। यसैले ग्यादरिङ परिवार, यदि तपाईँ भित्रभित्रै अझै छटपटीमा हुनुहुन्छ भने, त्यो कामभित्रको कामले तपाईँलाई थकाएको छ भने, येशूले आज तपाईँ र मलाई यही निम्तो दिनुहुन्छ कि म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले नियम पालन गर भनेर भन्नु भएन, उहाँले असल बन भनेर भन्नु भएन, उहाँले म कहाँ हो, I am your rest, I am your fulfillment. त्यही भएर आफ्नो भारी त्यो येशूको पाउमा बिसाउनुहोस् न, किनकि आफैलाई प्रमाणित गर्नुपर्ने त्यो दौड येशूले क्रुसमा सिद्धाइसक्नु भएको छ। त्यही भएर त्यो येशूमा साँचो विश्राम ल्याउन आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।